सभाका उपसभामुख इन्दिरा राणा मगर सत्ता पक्षले महाअभियोग लगाएर हटाउने प्रपञ्च रचिरहेका छन्। उनीहरूसँग 2/3 मत रहेको हुँदाखेरि हटाउन सम्भावना पनि छ। तर यस्ता केही कारणहरू छन्, ती कारणहरूले उपसभामुखको पद अझै जोगिने सम्भावना छ। ती कारणहरूमाथि आज चर्चा गर्नेछौँ। हुन त म राजनीतिक विश्लेषक होइन, त्यसैले राजनीतिमाथि खासै धेरै चर्चा गर्न सक्दिनँ। तर पनि केही तथ्यहरूमाथि अध्ययन गरेर ती तथ्यहरूमाथि विश्लेषण गर्ने प्रयास गर्नेछु। जब इन्दिरा राणा मगर उपसभामुखमा निर्वाचित भइन्, त्यो मिति थियो 2079 साल माघ 7 गते। जब उपसभामुखमा निर्वाचित भइन् इन्दिरा राणा मगर, उनी रासपाका सांसद थिइन् र 2079 साल माघ 7 गते उपसभामुखमा निर्वाचित भइन्। त्यसको एक महिना लगतै उनले अमेरिकी दूतावासलाई अथवा फागुन 14 गतेकै दिन उपेन्द्र गौतम, सुषमा लामा, राजेश तामाङ, सुजन घरती मगर र धनप्रसाद गुरुङलाई अमेरिका उनीहरू जान तयार थिए। त्यही तयारीलाई अलिकति छिटो अन्तर्वार्ता सारिदिनु पर्यो भनेर सिफारिस गरिन्। हुन त यो कुरालाई राजनीतिक हिसाबले भन्दाखेरि यो असंवैधानिक कदम हो, तर त्योभन्दा अगाडि इन्दिरा राणा को हुन् भन्ने कुरा चासोका साथ हेर्नुपर्छ। ऊ समाजसेवी हुन्, उनी सहाराविहीनहरूको सहारा हुन् अथवा अभिभावकहरू जो जेलमा छन्, जो कारागारमा छन्, उनीहरूको बच्चाहरूको भविष्य कारागारभित्रै रहने भएकोले उनीहरूको सारथी अथवा अभिभावकले गल्ती गरे पनि निर्दोष बालबालिकाहरूले कारागारमा बस्न बाध्य थिए। उनीहरूलाई सजाय दिएको त थिएन, तर पनि आमा बुवाको कमी कमजोरी र गल्तीका कारण आमा बुवासँगै बस्न बाध्य भएका बालबालिकाहरूको संरक्षण गर्दै आएका छन्, गरिरहेका थिए, अहिले पनि छन्। नेपालमा मात्रै होइन, संसारभर उनको चर्चा छ। समाजसेवा गरिरहने मान्छेले कोही भइ परी आउँदा कसैले मलाई समस्या पर्यो, मलाई सहयोग गर्नुहोस् भन्दाखेरि समाजसेवाई मान्छेको मन कमलो हुनुलाई ठुलो रूपमा लिनु हुँदैन। त्यसैले यो दृष्टिले हेर्दाखेरि उसको नियत होइन नहोला भन्न सकिन्छ। तर राजनीतिक चलखेलमा यो कदम अलि माइनर रहन्छ, किनभने सत्तामा आफू रहेपछि पाएसम्मका सबै पदमा आफ्नो मान्छे नियुक्ति गर्ने प्रवृत्ति छ। महाअभियोग लाग्नका लागि सम्भावनाहरू लगभग लगभग कमजोर बन्दै गइरहेको छ। 275 संसदको 2/3 भनेको चाहिँ 183 हुन आउँछ, जसमा सत्तारूढ दल काङ्ग्रेससँग 88 छ, नेकपा एमालेसँग 77 छ, जसपासँग 7, लोसपासँग 4, नागरिक उन्मुक्ति पार्टीसँग 4 र जनमतसँग 6 सङ्ख्या गर्दा उनीहरूसँग प्रष्ट 2/3 बहुमत पुग्छ। तर समस्या कहाँनिर रह्यो भन्दाखेरि जनमत पार्टी र जसपाले सत्तापक्षमा मतदान गर्नका लागि आनाकानी गरिरहेका छन्। यो आनाकानी नगरेको भए चाहिँ सत्तापक्षले केही दिन अगाडि नै अभियोगको प्रस्ताव संसद सचिवालयमा दर्ता गरिसकेको हुन सक्थ्यो। रासपाको पछिल्लो प्रतिक्रियाहरू सुन्दाखेरि, प्रमुख सचेतकको कुरादेखि पार्टीको आधिकारिक धारणा सुन्दाखेरि राजीनामा दिने पक्षमा देखिँदैन। यसले गर्दाखेरि सत्तापक्षहरू अन्यल किन छ भन्दाखेरि जनमत पार्टीले लुम्बिनी प्रदेशमा र सङ्घीय संसदमा हामीलाई मन्त्री चाहिन्छ भनेर एक किसिमको बार्गेनिङ गरिरहेको छ। अब यसमा ठुला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाएर भए पनि उनीहरूलाई मनाउने पक्षमा छन्, त्यसको लागि प्रयास गरिरहेका छन् भन्ने समाचारहरू पनि आइरहेको छ। त्यस्तै गरी जनता समाजवादी पार्टीको कुरा पनि आउँछ। जनता समाजवादी पार्टीले पनि मत दिन्छ कि दिँदैन भनेर अहिले सत्तापक्षहरू ढुक्क भइसकेका छैनन्। उनीहरूले सत्तापक्षको छलफलमा चाहिँ जब महाअभियोग दर्ता हुन्छ त्यसपछि मात्रै हामीले हाम्रो धारणा सार्वजनिक गर्छौँ भनेपछि सत्तापक्षका ठुला दलहरू हच्किएका छन् केही हदसम्म। नेपाली काङ्ग्रेसले 2/3 सुनिश्चितता हुने गरी गृह कार्यका लागि सत्तारूढ दल र अन्य दलसँग छलफल गर्नका लागि चाहिँ अहिलेका गृहमन्त्री रमेश लेखकलाई जिम्मेवारी दिएको थियो। नेपाली काङ्ग्रेस 2/3 पुग्छ अथवा 183 जनाको मत पुग्छ भन्नेमा ढुक्क छैन। यो हिसाबले गर्दाखेरि एक त साना दलहरूलाई मिलाएको अहिलेको सत्ता पक्ष छ, स्पष्ट 2/3 नभए पनि 2/3को दम्ब छ। तर ठुला दलहरूले साना दलहरूलाई जति माथि उठायो त्यति तल पछार्ने प्रवृत्तिबाट पनि यो प्रेरित छ भन्न सकिन्छ। किनभने हिजो सत्तामा हुँदा भएका अहिले हिजो रासपा सत्तामा हुँदाखेरि यो विषयमा सत्ता पक्षलाई थाहा नभएको होइन। अघि नै मैले भनिसकेँ, 2079 साल फागुन 14 गतेको घटना करिब 18 महिना लुकाइएको थियो। किन लुकाइयो भने त्यति बेला रासपा सत्तामा थियो। यो संसदीय अभ्यासको सत्ता पक्ष र सत्ता विपक्ष अथवा सत्ताको पक्ष अथवा सत्तारूढ दल र प्रतिपक्षमा रहँदाखेरि यसरी राजनीतिक चलखेल भइरहँदाखेरि यसले उपसभामुख इन्दिरा राणा मगर जस्ता समाजसेवीको व्यक्तिगत जीवनमाथि पनि यसले असर गर्ने देखिन्छ। सत्ता पक्षले हटाउने र आफ्नो मान्छे उपसभामुख बनाउने र प्रतिपक्षले चाहिँ उपसभामुख इन्दिरा राणा मगरलाई जोगाउने चलखेलमा व्यस्त छन्। तर पछिल्लो समयको राजनीतिक घटनाक्रम र साना दलहरूले ठुला दलहरूलाई, विशेष गरी सत्तारूढ दलभित्र रहेका कुरा गरिरहेको छु, साना दलहरू लोसपा, जसपा, जनमत जस्ता साना दलले ठुला दलसँग गरेको बार्गेनिङ गर्दा अझै पनि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनको लागि चाहिँ सम्भावना, त्यही भएर भोलि महाअभियोग दर्ता भयो भने र त्यसमाथि छलफल भयो भने यसबाट थप अथवा यसलाई चाहिँ भयो भने यो चाहिँ समयले नै बताउनेछ। तपाईलाई चाहिँ कस्तो लाग्छ? तपाईको धारणा राख्नको लागि पनि हामीसँग कमेन्ट बक्स छ, तपाईको आफ्नो धारणा राख्नुहोला। र उपसभामुख पद कतिको सुरक्षित छ भन्ने मेरो विचार अथवा चाहिँ मेरो धारणा अथवा अहिलेसम्मको घटनाक्रममाथिको मेरो सामान्य विश्लेषण तपाईलाई कस्तो लाग्यो? सुझाव दिनुहोला। धन्यवाद।